ल है।
जे गर्छ अब भावी
के त रेड बुल निकाल का।
अगा निकालका फटफट फाल्न।
खामका खै।
ल रेड बुल लिएर आउनु ल परवीन बरु।
म फाल्दिउँ गएर।
जाउका साईको आज मान्छे यहाँ बसे मान्छेले चाट्ने हो र तिमीले।
यहाँ त फाल्दिउँ सित सित।
माथि
ओइमा। ल केटा ओपन हानिदिउँ ल।
ओ सक्यो छिटो सुरुमा।
ल गाइस, हामी चाहिँ
शेष ल है।
के अरे रेड बुल हो है फेरि गाइस, रेड बुल, रेड बुल फेरि बियर सेयर फेरि टुबोक सुबोक भन्ला रे फेरि।
ओ my God, यसले त पावर खतरा दिन्छ र केटा हो।
त्यो पावर कहाँ खेर फाल्ने?
बाइक उकाल्ने नि माथि।
अब
त्यो बाइकले उकालिदिन पर्छ हामीले।
आइसमा खेल्न जाऊँ एकछिन। अनि एउटा हल्का हामीलाई मनमा लागेको कुरा चाहिँ ऊ त्यो बोर्ड छ नि, भ्यू पोइन्ट चाहिँ ठ्याक्क यहाँ राख्न पर्ने त्यो बोर्ड चाहिँ हाम्रो ओपिनियनबाट क्या होइन।
त्यो
अब तपाईँहरूले त अब जो जसले राख्नुभयो अब त्यो नै ठुलो कुरा भयो, त्यहाँ ठिक लाग्यो त्यही अब राख्नुभयो त्यो ठिक छ।
उखालेर
तर हाम्रो लागि चाहिँ यहाँ भ्यू पोइन्ट बनाएको भए चाहिँ अझ राम्रो हुन्थ्यो हाम्रो कुरा क्या होइन। अब त्यही हो।
अनि यसो गरे पनि भयो, त्यो तपाईँहरूले चाहिँ बनाएको त्यो होइन, त्यो उखलेर लिएर यहाँ गारे पनि भयो होइन। सही हो त्यो।
नर्सी हामीले
हामीले पनि सक्थ्यौँ होइन, तर अलि जाँगर छैन यार।
होइन होइन, बिगारे जस्तो हुन्छ क्या फेरि अब।
हामीले गर्दा बिगारे जस्तो हुन्छ नि त त्यो फेरि।
हामीले गर्दा बिगारे जस्तो हुन्छ।
तर त्यस्तो नराम्रो भन्न चाहिँ खोजे होइन है फेरि, होइन?
नराम्रो भन्न खोजेको
जस्ट रमाइलो हो यो चाहिँ, जस्ट हाम्रो ओपिनियन, हाम्रो विचार। यसो फोटो भिडियो जहाँसुकैबाट बनाइराख्दा चाहिँ यहाँबाट अब हिमालको रेन्ज चाहिँ राम्रो देखियो, त्यही भएर चाहिँ भने मात्रै हो है ल, त्यही हो होइन। अरू केही शब्द ल लोसनको जास शब्द केही गाइजहरूलाई?
जाओस्।
हामी त घाँटी।
बाहिरी पर्दामा मात्रै कति जाने क्या, ल जाओस् पर्दामा पनि।
सुनसान भयो यो त।
हिउँ त यहाँ सेतो हिउँ हुनु पर्ने क्या होइन, दामी हुन्थ्यो बस्न, मजा आउँथ्यो।
अलि ढिला भयो क्या, अलि ढिला भयो गाइज। यहाँ हिउँ भएको भए चाहिँ अझ बवाल हुन्थ्यो।
बवाल हुन्थ्यो।
तर होइन, तर मेरो विचार चाहिँ थियो केटाहरूको के थियो कि थिएन, तर मलाई चाहिँ तिनचुले चाहिँ जान मन लाग्थ्यो कि तिनचुले कि उता नाङ्गीको माथि कि खिउँ चाहिँ जान मन लाग्थ्यो हिउँ खेल्नको लागि। अब यहाँ जे संजोगवश यहाँ आइयो, जे होस्, फेसबुकमा भिडियोको कारणले फेरि रिल्सहरू आइरहेको छ आजकल फेरि बा नसक्नु छ कसैलाई।
के त आइससँग के त।
होइन? त्यस्तो भएको कुरा चाहिँ मजा भयो जे होस्, बच्चा के त यार यहाँ त।
अब ब्याकग्राउन्ड साउन्ड कस्तो?
त्यो त
ओइ आमुन, अब ब्याकग्राउन्ड साउन्ड परवीनको जान्छ क्या।
सारी गरी लैजाऊ मुटु तिम्रै नाम।
ओ त्यो दिएन अघिको जस्तो के गरे?
आउँदै देउरालीले मिठो
सुसाउँदै
मिठो
गीत गायो।
हिउँले
सरी खै
यो
यो त्यहाँ हिउँले यो कलेजी
सरी यो कलेजी
आच्छे।
पिरती
पिरतीले खायो।
लेखायो।
अलि हिउँ त अलिक धेरै लिन पर्ने हो क्या।
ठिक छ, हल्का रमाइलो मात्र है गाइज, ल झ्याउन मान्दिनु होला,
होइन?
तर हामी यो उनको
इन्जोयको फिल्म टक्क।
होइन, इन्जोय।
स्वेटरको त फ्यान भइयो यार, फ्यान भइयो क्या।
उनको स्वेटरको बारेमा कुरा गर्न त ल, उनको स्वेटर फिल्म यसले त पहिले हलमा नि हेरिसकेको थियो, त्यही पनि ल कस्तो लाग्यो ल भन्न त।
उनको स्वेटरको बारेमा उनको स्वेटर चाहिँ पहिलो कुरा चाहिँ हामीलाई ठ्याक्क मिरुना मगर चाहिँ ठ्याक्क ट्रेन्डिङमा चलेको होइन, नेपालको हिरोनीमा होइन।
प्लस अब विपिन कार्की, विपिन दादाको त कुरै नगरौँ होइन, उहाँको त फेरि डाई हट फ्यान, एक्टिङ उही जान्छ।
डाइहट फ्यान।
ठ्याक्क दुईटा चलेकाहरू ठ्याक्क एक्टिङहरू फेरि लास्टै मनपर्ने। पहिला कुरो त हामीलाई मान्छे मनपर्ने होइन तिनीहरू, अनि त्यसपछि ठ्याक्क एकदम युनिक खालको, हामी फेरि एकदम लेकतिर बस्ने मान्छे परियो होइन। कता कता हामीलाई चाहिँ हो कि यस्तो मेल खान्छ कि जस्तो हाम्रै जस्तो भाइब आयो होइन।
हाम्रै भाइब्स आउने क्या होइन, हाम्रै ठाउँको। त्यो चाहिँ बर्खामा सुटिङ गरे रहेछ त्यही।
दाजु तपाईँ बेसीको मान्छे।
अनि अहिलेको लागि चाहिँ जेनजी चाहिँ अहिले अलि केटीहरू कता कता छन् भनेर चाहिँ जान्छ, त्यो चाहिँ स्वाभाविक होइन, प्राकृतिक गुण हो होइन। अनि ठ्याक्कै त्योसँग म्याच खाँदो रहेछ क्या है कता कता। लभ स्टोरी म्याच खान नि सक्छ होइन, तर त्यो त इम्पोसिबल, हाम्रो ठाउँमा त अलि इम्पोसिबल टाइप हो होइन।
त्यो पहिला पहिलाको देखाउन खोजेको त्यो फिल्ममा धेरै जसो।
उता 90s को भाइब आउँछ क्या। अब उता लिम्बू बसाइतिर त अब यो म्याच खान्छ होइन, लिम्बू बसाइमा ठ्याक्क बाहुन गएको रहेछ, काफ्ले गएको रहेछ, अनि ठ्याक्क म्याच खान्छ। हाम्रो चाहिँ यहाँ मगर मात्रै छन्, मगर र बाहुन हो होइन, त्यति म्याच खाएन। जे होस् ओभरअलमा भन्नुपर्दा चाहिँ रेटिङ दिँदा चाहिँ 10मा 9.5 दिएँ ल मैले, नेपालको सन्दर्भमा है, नेपालको फिल्महरूमा कुरा गर्दाखेरि।
अनि सन्तोषको पनि जाओस् न त उनको स्वेटरको।
अब उनको कति म एडजस्टमा गर्छु, तिमीहरूले भनौ त।
उनको स्वेटरमा
म त 10मा 10 दिने हो त्यो फिल्मलाई त।
मैले चाहिँ खतरा त्यो फिल्म त खतरा
10मा 10।
भ्यू हेरौँ
यार,
सिधै।
केटा हो, अनि त्यसपछि
त्यसको ब्याकग्राउन्ड
ब्याकग्राउन्ड साउन्ड हेरौँ।
ब्याकग्राउन्ड साउन्ड ए सुचन चापागाई क्या के त कसरी माथि
ब्याकग्राउन्ड साउन्ड सुजन चापागाई माथि पान्थरैमा
ए
फेरि फिल्ममा आएको, फिल्ममा आयो।
टिका घामको।
तल गएर रुखमा चढेर बनाउनु भन्ने हो। अनि त्यो अर्को साउन्डमा त्यो यस्तो यस्तो वाला आँसी नि छ हामीसँग फेरि।
ए अँ यहाँ
आसी नि छ नि, खुर्पेटो पनि लैजाने भनेको अब त्यस्तै भयो।
आसी छ नि बरु हामीसँग।
ए खाइन
क्या उनको स्वेटरको बारेमा भन न केही। यो त छुट्टै एपिसोड राख्ने हो क्या, उनको स्वेटर भनेर छुट्टै एपिसोड हो क्या हाम्रो यो।
उनको स्वेटरमा भन नि त, आफ्नो आफ्नो ओपिनियन हुन्छ होइन बरु, त्यो तिमीले राखिदेऊ नि त यार, तिम्रो के छ।
कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै।
10मा 10, 10मा 10 दिने मान्छेले किन त्यो 10मा 10 दियौ त तिमीले, के कारणले गर्दाखेरि त्यो खुलाउन पर्यो के बरु यार। ल भनिदिनुहोस् तपाईँले। ल
केही छ नत्र
यो
ला चिसो भयो त यो त यार, गेस्टी भयो यार, त्यही टोइलेट लाइट चाहिँ
भर त यार अघि हग्न आएको थियो, मा हक्सा थियो यार, भर त छोड्यो यार, भिडियो फोटो खिच्दा खिच्दा यार।
जामका अब छिटो गएर जामका
कहाँ यहाँ छुट्टै एपिसोड हो यो त। यहाँ त कुरा त लामो अब कति बनाउन सकिन्छ होइन, यो त छुट्टै एपिसोड हो यार गाइस होइन।
लोसन दादाको जाओस् न यो फिल्ममा होइन एउटा।
लोसनको जाओस् न।
त्यो मेरो अफिसमा जान्छ त्यो यसको यार।
म त फ्यान भएको त त्यही भ्यू, त्यसपछि ब्याकग्राउन्ड साउन्ड, स्टोरी, त्यसपछि विपिन कार्कीको।
एक्टिङ त त्यही गाइस। म चाहिँ फेरि अब त्यस्तो खालको फिल्म खासै नहेरेको होइन। अब नेपालमा त त्यस्तो फिल्म बन्न त गाह्रै छ, त्यस्तै त्यत्तिको स्टोरी क्या झ्याप्पै गाह्रै छ नि त।
त्यतिको स्टोरी
अनि ब्याकग्राउन्ड साउन्ड अनि भ्यूहरू यताउति सबै भइहाल्यो। अनि नयाँ छ क्या जस काफ्ले होइन, अनि बिचबिचमा उसहरू म्युजिक फेरि फरक तरिकाले राखिदिएर रहेछ, युट्युबमा राखेको भनेर क्या हल्का होइन, हल्का फरक चाहिँ छ जे होस् त्यो छ।
छ,
अनि जे होस् गीतहरू पनि नकाटिकन मजै आउँछ क्या जे होस्। अनि लभ स्टोरी भयो, अनि लभ स्टोरी त अब लास्टमा सबैजनाले अब मिरुना मगर त अब के अरे फर्किन्छ जस्तो लाग्थ्यो होला, लास्टसम्म आश गरेको थियो होला, मैले चाहिँ आश गरेको थिएँ क्या
फर्किन्छ लास्ट
लास्टमा त्यो गाडीमा सर्र गइरहेको थियो नि होइन त्यतिखेर।
गाडीमा। गाडीमा गएको थियो त्यति बेला म स्योर गयो भनेको थिएँ, तर अब त्यही नै
कुरो अर्कै रहेछ।
नेपालमा चाहिँ अब फिल्म चाहिँ युनिक जे होस् अब त्यही नै खतरा भयो क्या होइन। अनि मैले खै
पार्ट 2 पनि आउँछ होला क्या यसको।
पार्ट 2 आउँछ यसको।
पार्ट टू चाहिँ खै पार्ट टू त के गर्छ,
पाटो आउँछ आउँछ नि, फिक्स आउँछ नि,
पार्ट 2 मा भेटिन्छ होला सायद।
मलाई त अलि डाउट लाग्यो यार, पार्ट टू आउन्न होला।
आउँछ आउँछ पाटो।
अनि के भन्न खोजेको थिएँ मैले यार,
इफ तिनीहरूलाई अझ पपुलर हुन छ भने पैसा अलि कमाएन, त्यो
बिर्सेँ यार।
स्टोरी नि त्यस्तै छ, कमेडी नि त्यस्तै छ क्या, कमेडी नि
खर्च गरेर फेरि अझ बनाउन छ भने तिनीहरूले बनाउँछ कि।
अँ क्या कमेडी त बबालका
त्यस्तै छ, कमेडी नि झन्डै कमेडी यार।
एक्लै हाँस्ने रुनी बनाउँछ अनि।
माकसम रुने बनाइदियो कसम लास्टमा त कसम सेन्टीवाला भाइब्स। हलमा के कस्तो फिल भयो?
हलमा त झन् यो त ओ सिरियस तरिकाले हेरिन्छ त हलमा झन् यस्तो दिमाग।
दिमागै त्यही हुन्छ क्या पुरा, पछाडिबाट नि जताबाट नि साउन्ड ढुक ढुक आएको हुन्छ। ए त्यही फिल्मभित्रै छिरे जस्तो हुन्छ क्या।
वा केटा पेटभरि गाँजै गाँजो भयो यार।
मेरो ओभरडोज भएको यहाँ।
तर जे होस् फिल्म चाहिँ हेरियो होइन, हलमा हेरियो, तर सेन्टी सेन्टी बनाउनु खोज्यो होइन, तर आँसु चाहिँ आएन त्यस्तो चाहिँ।
होइन, म त एक्लै फिल्डमा
लास्ट सेन्टी हुन्छ त्यो फिल्म त।
मजा।
हेर्दाखेरि आँसु चाहिँ झरेको।
सुरुमा फिल्म रिलिज नहुँदै हामी त काफ्ले भन्ने मान्छेलाई काफ्ले भन्ने के हैछ, काफ्ले भन्ने के हैछ भन्ने थियौँ नि होइन। एउटा त्यो बाहुनको थर हैछ नि त त्यो त, बडा मारेको।
त्यही पनि अझ के काफ्ले रे, जुठे काफ्ले हो कि के रे?
अँ बासी काफ्ले, सासी काफ्ले र बासी काफ्ले।
ए बासी काफ्ले, अँ बासी काफ्लेबाट छुट्टिएको अरे क्या अझ।
अँ हाम्रो क्यारेक्टर विपिन कार्की फेरि बासी काफ्ले रहेछ।
जे होस् समग्रमा बबाल छ जे होस्।
मेरो औडा रियाक्सन गएको थाहा पाउँदा थाहा पाउँदै यार।
अझ तर कमेडी अझ थोरै थपिदिनु पर्ने कि त्यहाँ होइन कमेडी, तर लभ स्टोरी हो नि त जे होस् देखाउन खोजेको।
दामी छ त्यत्तिको।
त्यतिको छ जे होस्।
लिम्बुनीले काफ्लेलाई के अरे गिजाको
त्यो मिरुनाको क्या त्यो बाबा कि मम्मी त त्यो अरे नि त बाहुन हो अरे के अरे त अनि।
के रियलमा?
अँ
रियलमा
त्यस्तै भने मैले एउटा इन्टरभ्यू हेर्दा थिएँ।
इन्टरकास्ट हुन पनि सक्छ।
होला होला, इन्टरकास्ट होला क्या।
के त हेर न केटा।
भिर र पहिरो भन्दै फेरि जाओस् न, फेरि ब्याकग्राउन्ड साउन्ड त गएको गइ छ गर यो एपिसोडमा त।
भाइ लास्ट ओभरडोज भयो कि त दुई दान ठिक्क अन्त यार।
बुवा केटा नाक त ध्वस्तै हान्यो।
ए
तर यो फिल्म अझै कमेडी हुन्थ्यो होला, तर त्यस्तै स्टोरीको फिल्म भयो क्या होइन, नत्र अझै कमेडी हुन्थ्यो।
अरू त के, तर केटा हो कतै कतै तिमीहरूलाई उनको स्वेटर हेर्दै गर्दाखेरि बिच बिचमा ओहो यस्तै मिरुना राई जस्तो, ए मिरुना मगर जस्तो कोही केटीले हामीलाई पनि गिजाइदिए जस्तो हुन्थ्यो, फ्लर्ट हान्दिए जस्तो हुनु हान्दिए नै भए हुन्थ्यो जस्तो लाग्यो कि लागेन त?
त्यो त के भन्ने यार,
फिलिङ्स हो, भावना हो, यस्तो भइदिए हुन्थ्यो भन्ने आफ्नो सोच हो। तिमीहरूलाई कस्तो लाग्यो? यो त कुरामै सीमित रहने कुरा त हो नि।
तँलाई कस्तो लाग्यो भन्न? होइन, कोही कोहीले नबुझ्न नि सक्छन् क्या फेरि फिलिङ्स बोकेको क्या।
ल है बरु
बिचमा तकमे बुढा फेरि के भएर आयो अरे त्यहाँ?
ए फोटो खिच्ने बेला
फोटो खिच्ने
लास्टमा तासै सकिएको फेरि मासला मजा आएको थियो त्यो बेला चाहिँ हो क्या।
लास्ट त
तर फोटो हट्टा खिच्छ यार।
के काम भनेको त यहाँ पो आएर बसिरहेछ उता के भन्छ अरे।
लास्ट चिसो भयो कि त यार।
एक्कासी भेटेको हो कि के भन्छ होइन काफ्लेले फेरि चाक चिसो भएको भन्दा नि यार। अरू केही छ उनको स्वेटर बाहेक अरू टक
दामी
भयो कि त यो पेतै आमा औडा बनाएको क्या यसले त यार।
हो यो बाफोको पुरै गाँजो इनर्जी धेरै भयो कि यहाँबाट।
है। ल यो अर्को कन्टेन्ट अर्को कुरा सोचौँ न के त, गफ गरौँ न। ल गाइस, फेरि पनि हाम्रो नयाँ ठाउँमा तपाईँहरूलाई welcome छ। पछाडि चाहिँ देख्न सक्नुहुन्छ टक्क बराताल, यसको पनि एकदम रहस्यमय उसहरू कुराहरू छ, कतिपय हामीलाई थाहा छैन होइन। त्यही पनि एउटा कुरा चाहिँ यो चाहिँ टक कहिले पनि सुक्दैन होइन, यो यत्तिकै रहन्छ होइन। अनि आइस चाहिँ बवाल छ होला भनेको सबैतिर, तर तल यता यता साइड साइडतिर हल्का रहन्छ, उता उतातिर चाहिँ धान्छ हामीलाई होइन। अघि जतिको भैँसी धान्छ भन्ने कुरा चाहिँ अलि यता यो चाहिँ इग्नोर गरौँ है केटा।
भैँसीले पनि धान्छ र उता साइड साइडमा धान्छ होला क्या भैँसी।
साइड साइडमा ढान्छ।
साइड साइडमा चाहिँ धान्छ है। पहिला पहिला आउँदाखेरि पुरै सबै ठाउँ आइस थियो, त्यही भएर चाहिँ कन्फ्युज भइयो क्या। ल त्यही हो केटा। अनि हाम्रो कुरा चाहिँ कहाँ थियो र?
कहाँ थियो हाम्रो कुरा?
हाम्रो कुरा कहाँ थियो? हाम्रो उनको स्वेटरको कुरा चाहिँ हाम्रो इन्डिङ भयो होइन। कति पर्सेन्ट दिने सबैले दिइसक्यो, त्यो कुरा छोडिदिउँ। अब चाहिँ हाम्रो यो ठाउँको बारेमा कस्तो लाग्यो भनेर चाहिँ हाम्रो सन्तोषलाई सोध्न चाहन्छु फर्स्टमा।
प्रवीण बोरो।
होइन सन्तोषलाई ल सोध्न चाहन्छु, ठाउँको बारेमा कस्तो भयो आज, एक्सपिरियन्स कस्तो रह्यो, रमाइलो लाग्यो कि कस्तो लाग्यो भनिदिउँ न त।
सन्तोष बोरोलाई ल भनिदेऊ न,
छ्यास केही भन्न थोरै छ्यास
डिटेलमा भनिदेऊ न बरु, ढुक्क
कसरी बोल्ने?
देऊ न।
मलाई हल्का हिन्स चाहियो कि केटा, फर्स्टमा भनौ क्या केटा, मलाई हल्का हिन्स दिया पछि
हिन्स होइन, म हामी चाहिँ अलि हल्का निनाउरो देखियो हामीलाई, हल्का सुताइ राम्रो भएको छैन केटा, कस्तो सुतेको म भ्लगमै हेर्नु होला के अरे। त्यही हो, अब जाओस् न त सन्तोषको एउटा हाम्रो छुट्टै एपिसोडमा।
जाओस् न त
म के भन्ने यार मलाई यार।
कस्तो लाग्यो? यहाँको ठाउँ कस्तो लाग्यो? हिमालहरू
हिमालहरू त ए 180 देखिन्छ कि
बवाल छ नि।
180।
यहाँबाट त सर्र वहाँसम्म।
टक्क 360 भ्यू खतरा देखिन्छ त्यस।
360। अनि त्यसपछि यहाँ अब टालमा सुत्यो पनि अब।
रमाइलो भयो जे होस् होइन।
सुत्यो, रमाइलो गरेर यार।
जे होस्, रमाइलो के के गरेर रमाइलो हुन्छ सब गरेर क्या हामीले केही कुरा छाड्दै होइन।
पुरै भ्लगमा हाल्नुपर्छ नि त्यो।
लास्टमा अब त्यो चाहिँ अर्को छुट्टै भ्लगमा आउँछ होला। यो चाहिँ हाम्रो टक हो, सोलो टक भन्छ कि के भन्छ, त्यस्तै त्यस्तै जोतकास्ट जस्तै पनि होइन, के भन्छ त्यस्तै त्यस्तै।
हाम्रो त लिल कास्ट।
त्यही हो।
लिल कास्ट।
लिल कास्ट रे फेरि ल।
तर खतरा चिल गर्ने गरेर नि केटा होइन, आमा, थैत।
त्यस रमाइलो भयो।
जिन्दगी यहाँ निकै हाँस्छु यार आज यार त।
रमाइलो गरेर केटाले पुसअप पनि हाने होइन, पुसअप चाहिँ बराबर हानेर अनि केटाहरूले चाहिँ दुवैजनालाई हामीले के अरे पनिस्ड भन्छ कि के भन्छ अरे?
Punishment.
Punishment, as a punishment.
केटाहरूले पनिस पाए होइन। त्यही हो, रमाइलोको लागि हो जे होस् होइन, जे होस् टाइम त बिताउनु पर्यो नि त होइन। ल भन्नु।
पागलपन्थी चाहिँ गर्नुपर्छ होइन, तर आफूले आफूलाई म के गर्दैछु भनेर चाहिँ त्यो चाहिँ याद हुनु पर्यो होइन।
हामी चाहिँ फ्रेसमा हो है केटा।
अब पागलपन्थीमै अब नराम्रो घटनाहरू पनि घटेको रेकर्डहरू छ होइन। तर त्यस्तो चाहिँ गर्नु भएन होइन, त्यस्तो नराम्रो घटनाहरू चाहिँ जे होस् पागलपन्थी चाहिँ गर्नु पर्यो, आफूलाई इन्जोय हुनु पर्यो होइन।
त्यस्तो चाहिँ भएको छैन जे होस् होइन अहिलेसम्म। इन्जोय हुनु पर्यो, आफू खुसी हुनु पर्यो।
इन्जोय त हो।
यो ठाउँमा आएपछि अब मा बवाल फिल हुनु पर्यो क्या, रिग्रेट नहोस् क्या होइन।
खुसी हुनु पर्यो। नो रिग्रेट।
त कति आएछु यहाँ फेरि म त जिन्दगीकै यो त दुई टाइम होला भन्नु मेरो।
मेरो नि सेकेन्ड टाइम हो।
दुई टाइम हो।
म सेकेन्ड थर्ड त्यस्तै त्यस्तै होला यार, म बिर्सेँ यार।
मेरो थर्ड फोर्थ होला, मेरो फोर्थ।
पर्विन बरु फेरि पहिला पहिला यस्तोमा हिँडिरहने मान्छे हो त्यो फेरि। म पर्विन बरुसँग त आएको नि, पर्विन, मोहन, योगेन्द्र, मिलन।
त्यति बेला म चाहिँ छुटेँ क्या त्यति बेला। के भयो?
कहाँ बरु त्यतिखेर त तुरुनीसित आएको नि, थाहै नपाउँदाखेरि।
बा।
ओ कहाँको तुरुनीसँग गएको जस्तो नि।
अब गिजाउने हल्का गिजाउन सकिन्छ भन्ने लाग्ने बेला त अब तुरुनी चाहिँ नपाउँदो रहेछ कि केटा फेरि त्यस्तो रहेछ पिर होइन।
पहिला सोझो होइन हो कि क्या हो?
पहिला त हामी त सोझो हो नि, अहिले पनि सोझै हो, तर अहिले चाहिँ गिजाउन सकिन्छ, रमाइलो गर्न सकिन्छ होइन।
बास।
त्यतिखेरको फोटो के त ग्रुप फोटो कहाँ हो त्यहाँ मन्दिरमा खिचेको।
पहिला पहिला त खासै खिच्न त मन लाग्थ्यो, तर सानो एउटा मात्रै फोटोमा नि खुसी हुने क्या होइन, एउटा छ भन्ने हुने हुन्थ्यो। आजकल त एउटाले पुग्दैन मा, ठुल्ठुलो क्यामेरा आइफोन साइफोन केटाहरू जति पनि छ नि होइन।
प्लस ट्रेन्डिङहरू पनि पछिल्लो समयमा धेरै इन्फ्लुएन्स गर्यो क्या हामीलाई ट्रेन्डिङले, अनि त्यही भएर हामी चाहिँ इभल्भ हुँदै गइयो होइन।
त्यही भएर त्यो भनेको नेपालीमा भन्ने त।
नेपालीमा भन्नै आएन कि फेरि हामी बदलिँदै त्यो जमाना अनुसार त्यस्तै सेट हुँदै होइन अगाडि बढ्नु पर्यो नि त। जमाना कस्तो आइरहेछ आफूले अँगालेर त्यसलाई होइन, नराम्रो कुराहरू एक ठाउँमा राखेर होइन, नराम्रा कुराहरू हुन त छ नि सोसियल मिडियामा होइन, राम्रो भन्दा धेरै नराम्रोहरू हामी गरिरहेको हुन्छ सबैजनाले। अब त्यसले
अझ चुतिया चुतिया काम पनि गर्न सकिन्थ्यो, तर हामीले त्यस्तो गरिरहेन होइन, हल्का फुल्का इन्टरटेन हुने तरिकाले तपाईँहरूलाई जे होस् गरिरहेकै छ।
चुटिया चुटिया काम पनि गरिन्छ।
Hope you are enjoy this video guys होइन। अब क्या, don't forget to subscribe है, सब्सक्राइब चाहिँ गर्नु पऱ्यो है केटा होला।
सेयर पनि गरौँ है ल,
सेयर हानौँ होइन।
त्यो सब ठाउँको हेर्छन् नि मान्छेहरूले होइन, सेयर गरेर त।
लोसनको पनि केही जाओस् शब्द बवाल छ होइन,
के छैन,
लोसनको केही शब्द
अरू
मैले के भन्ने यार,
के भन्ने हो?
कहिलेकाहीँ त पर्दामा पनि एक दुई शब्द हानिदिनुहोस् क्या तपाईँले।
आवा कुरा लगाएर के हान्ने के हान्ने।
ल केटा, अब यति नै भयो। अब चाहिँ अलि शान्त शान्त भयो सबैजना। अब अलि जाँगर पनि हरायो क्या, जोस हरायो होइन, भिडियो बनाउँदा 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 होइन। अनि खासमा सुताइ पनि राम्रो भएन नि त।
अनि त्यही माथि घामले हान्यो फेरि
जाडो छ नि त, अनि घामले वाल छ्याल हानिदियो क्या होइन। ल त्यही हो, अब चाहिँ हामी झरिदिन्छौँ तल गएर टक्क खानेकुरा के के छ खाने। अनि अझ हामी इन्जोय गर्न छुटेका ठाउँहरूमा, भिडियो गर्न छुटेका ठाउँहरूमा अझै भिडियो बनाउँदै जान्छौँ। ए टिकटकको त वर्षा हुन्छ होइन। त्यही हो, अब चाहिँ हामी तलतिर लाग्छौँ। यो ठाउँलाई चाहिँ बाई बाई गर्दै हामी होइन र आइन्न नि त अब त होइन, हामी तल झर्छौँ है त।
अब त
ल त्यही हो गाइस, ताली हाम्रो तल गएर हुन्छ अब।
Don't forget to like and subscribe है।
ल जाऊँ।
जाऊँ।
गुजरात।
इनर्जी।